2047 सालतिरको कुरो हो यो।
2047 सालमा चाहिँ तपाईँ जुन यो सङ्गठनमा आबद्ध हुनुभयो नि त?
हो हजुर। डाक्टर गोपाल गुरुङ अति मृदु भाषी हुनुहुन्थ्यो र एकदम नरम, सबैसँग मेलमिलाप, सबैसँग उत्तिकै राम्रो व्यवहार गर्ने उहाँको हुनुहुन्थ्यो।
भनेको मतलब
र उहाँ त्यसरी नै उहाँको जुन एउटा मृदुभाषी होइन, त्योबाट चाहिँ म अभिप्रेरित भएँ। उहाँ सबैलाई उत्तिकै दर्शक उहाँको बराबर दृष्टिले चाहिँ उहाँले चाहिँ हेर्ने हुन्थ्यो। त्यस कारणले चाहिँ उहाँको बोल्ने शैली, भाषण गर्ने शैली अति नै राम्रो। दलितको कोटामा पनि भाग लियो। हाम्रो सिद्धान्तमा दलित शब्द हुँदैन, दलित भन्ने हुनै हुँदैन। र अर्को कुरो मङ्गोल भनेको वर्ण हो। त्यो वर्णको एउटा सङ्गठनमा चाहिँ जुन आर्यन भनेको वर्ण, त्यो आर्यन वर्ण क्षेत्री बाहुनलाई चाहिँ ल्याएर 31.2% कोटामा चाहिँ उम्मेदवार उठाउने सुरु गर्यो।
देश परदेशमा हामीलाई हेरिरहनुभएको सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग Mongol national organisation dash doctor Gopal Gurung एमएनओडिजीका एकदमै पुरानो नेता, साथै सर्वोच्चका जुन संस्थापक नेता, साथै सङ्घीय सभाका पनि नेता मोहन सेरेन हामीसँग उपस्थित भइसक्नु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँले कसरी जोडिनु भयो सुरुमा?
म यो मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् मङ्गोल दर्शनवादमा चाहिँ म सबैभन्दा पहिले डाक्टर गोपाल गुरुङको पुस्तक अध्ययन गरेँ, जुन नेपाली राजनीतिमा अधेका सच्चाइ, र ती पुस्तकबाट चाहिँ म अभिप्रेरित भएर चाहिँ म यसमा जोडिनु पुगेँ। र त्यहाँका विशेष उल्लेखित शब्दहरू यस्तो किसिमको थियो रहेछ, जुन म आफूले आफूलाई नै जुन शब्दहरूले परिचित पाएँ, ती शब्दहरूले नै मलाई प्रेरित पारेर चाहिँ आज म यो सङ्गठनमा आबद्ध हुन पुगेँ।
यो चाहिँ कति सालको कुरा थियो?
यो जुन 2047 सालतिरको कुरो हो यो।
2047 सालमा चाहिँ तपाईँ जुन यो सङ्गठनमा आबद्ध हुनुभयो नि त?
हो हजुर।
अनि जुन सङ्गठनमा तपाईँले आबद्ध हुनुभयो त्यति बेलाको समय परिस्थिति कस्तो थियो?
त्यस बखतमा चाहिँ जुन अहिलेको परिस्थिति र त्यस बखतको परिस्थिति अत्यन्तै नितान्त फरक थियो। किनभने त्यतिखेर भर्खर पञ्चायतकालदेखि चाहिँ जुन अब यो निरङ्कुश पञ्चायतकालदेखि चाहिँ पञ्चायती शासनदेखि चाहिँ भर्खर लोकतन्त्र नभनौँ, त्यतिखेर प्रजातन्त्रको एउटा अभ्यास भइरहेको थियो। त्यतिखेर भनेको नेपाली जनतालाई चाहिँ राजनीति के हो, कस्तो हो भन्ने कुरो चाहिँ अभ्यास गर्नु पाएको थिएन जुन पञ्चायतकालमा। र त्यस बेला भर्खर पञ्चायतकाल ढलेर चाहिँ एक किसिमको एउटा त्यो भर्खर पञ्चायतकाल निरङ्कुश पञ्चायतबाट ढालेर चाहिँ एउटा प्रजातन्त्र चाहिँ आएको थियो।
प्रजातन्त्र आएको
र त्यो प्रजातन्त्रमा चाहिँ भर्खर नेपाली जनतालाई चाहिँ एक किसिमको राजनीति अभ्यास गर्ने चाहिँ अवसर भएको थियो। त्यतिखेर चाहिँ एकदमै अवसर त आयो, तर नेपाली जनताले राजनीति भनेको के हो, राजनीतिको शब्दार्थ के हो त्यति जानेको थिएन, किनकि पञ्चायतमा राजनीति गर्नु दिएको थिएन। त्यस कारणले चाहिँ त्यो पहिलेको परिस्थिति र अहिलेको परिस्थिति धेरै फरक। अहिलेको परिस्थितिमा भनेको चाहिँ राजनीति गर्ने अब अभ्यास गर्दै गर्दै आएर चाहिँ अहिले सबै चाहिँ एक किसिमको राजनीतिमा बिजिसकेको छन्, अभ्यास गरिसकेको छन् र यसप्रति चाहिँ धेरै ज्ञाता भइसकेका छन् र नेपालको वास्तविक राजनीति के हो भन्ने कुरो बुझ्ने एक किसिमको एकदमै राम्रो अवसर अहिले चाहिँ पाइरहेको छ।
डाक्टर गोपाल गुरुङलाई तपाईँले कहिले भेट्नुभयो?
म डाक्टर गोपाल गुरुङलाई पहिलोचोटि मैले उहाँलाई लगभग 2048 49 साल 48 सालतिर मैले भेटेको थिएँ उहाँलाई चाहिँ।
हजुर हजुर, कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो?
उहाँ जुन एउटा निदाएका मङ्गोलहरूलाई चाहिँ अथवा बाटो बिराएर चाहिँ हिँडिरहेका मङ्गोलहरूलाई चाहिँ जगाउने, सही आफ्नो एउटा मार्गदर्शनमा हिँडाउने अभियानमा चाहिँ झापा साबिक शान्तिनगर गाविसमा चाहिँ आउनुभएको थियो। त्यहाँनिर नै हाम्रो त्यहाँ एक पहिलो भेट भयो। त्यहाँनिर एक सानो सानो एउटा आमसभा कार्यक्रम गरेका थियौँ। त्यहीँनिर नै अब डाक्टर गोपाल गुरुङसँग चाहिँ हाम्रो पहिलो भेट भएको थियो।
त्यसपछिबाट सङ्गठनमा तपाईँ डाक्टर गोपाल गुरुङसँग चाहिँ हातीमालो गरेर कसरी अगाडि बढ्नुभयो? त्यसपछि
त्यसपछि भनेको अब
सङ्गठनमा ठ्याक्कै आबद्ध भएर चाहिँ, सङ्गठनको सदस्य भएर चाहिँ अथवा यो सङ्गठनमा म लाग्नुपर्छ भनेर चाहिँ कुन बेलादेखि तपाईँ डाक्टर गोपाल गुरुङसँग हातेमालो गर्दै अगाडि बढ्नुभयो?
म चाहिँ अब त्यो 2047 सालदेखि नै उहाँको दर्शनबाट अभिप्रेत भएको थिएँ र 2048देखि चाहिँ एक किसिमको म सक्रिय कार्यकर्ताको रूपमा चाहिँ म अघि बढेँ र म त्यो तत्कालीन समयमा चाहिँ म जिल्ला सदस्यबाट नै मैले सुरु गरेको थिएँ र म झापा जिल्लाको सदस्य भएर नै।
कुन जिल्ला? अनि हजुर हजुर भन्नु,
हजुर, त्यहाँबाट चाहिँ मेरो राजनीति यात्रा जानी नजानी त्यहाँबाट चाहिँ मैले सुरु गरेँ। किनभने
तपाईँ झापा जिल्लाको सदस्य कहिले बन्नुभयो?
2048देखि हो।
48 सालमै डाक्टर गोपाल गुरुङले तपाईँलाई झापा जिल्लाको सदस्य बनाउनु भयो,
उहाँले सदस्य बनाउनु भयो भन्दा पनि हाम्रो त्यहाँनिर पहिलो झापा जिल्ला चाहिँ बीबी थामसङको अध्यक्षतामा चाहिँ झापा जिल्ला गठन गरेका थियौँ र उहाँकै अध्यक्षता कालमा चाहिँ म झापा जिल्लाको सदस्य बनेको हुँ।
झापा जिल्लाको सदस्य बन्नुभयो।
हजुर।
त्यसपछिबाट तपाईँको राजनीति कसरी अगाडि बढ्यो?
त्यसपछि भनेको मेरो राजनीतिलाई चाहिँ मैले निरन्तर दिँदै गएँ र हजुर मङ्गलमय म त्यसपछि म मेरो पहिलो राजनीति नै
मङ्गोलमै तपाईँको पहिलो राजनीति, अहिलेसम्मको राजनीति मङ्गोलमै छ।
मेरो मङ्गोल दर्शनबाट सुरु गरेको र त्यो सुरु गरेको र म त्योभन्दा अगाडि त म त राजनीतिक कुनै अब दलहरूमा आबद्ध थिइनँ र मेरो पहिलो राजनीति अभ्यास र मेरो पहिलो राजनीति सङ्गठन नै मङ्गोलबाट चाहिँ मैले सुरु गरेको हो।
अब भन्नुहोस्, डाक्टर गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो?
डाक्टर गोपाल गुरुङ
तपाईँले भेट्दा उठ्दा है, तपाईँले भेट्दा उठ्दा हिँड्दा सुत्दा समग्र उहाँको ह्याबिटको बारेमा सारांशमा बताइदिनुहोस्, कस्तो हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ
गुरुङ अति मृदु भाषी हुनुहुन्थ्यो र एकदम नरम, सबैसँग मेलमिलाप, सबैसँग उत्तिकै राम्रो व्यवहार गर्ने उहाँको हुनुहुन्थ्यो र उहाँले त्यसरी नै उहाँको जुन एउटा मृदुभाषी होइन, त्यहाँबाट चाहिँ म अभिप्रेरित भएँ।
भनेको मतलब?
उहाँ सबैलाई उत्तिकै दर्शक उहाँको बराबर दृष्टिले चाहिँ उहाँले चाहिँ हेर्ने हुन्थ्यो। त्यस कारणले चाहिँ उहाँको बोल्ने शैली, भाषण गर्ने शैली अति नै राम्रो र जुन उहाँको दर्शनबाट चाहिँ अहिलेको र तत्कालीन मङ्गोलहरूको जुन एउटा एक किसिमको जुन मानसिक ढोकामा चाहिँ एक किसिमको चाहिँ दिमागमा चाहिँ एउटा ब्राह्मणवादीको एउटा सोच चिन्तनको ले चाहिँ एउटा मानसिकता चाहिँ ढोका एक किसिमको बन्द गरेको थियो, बुच्चो लगाइदिएको थियो। हो त्यो ब्राह्मणवादी सोच चिन्तनलाई चाहिँ उहाँलाई चाहिँ पर्दाफास गरेर चाहिँ आफ्नो एउटा यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ ब्युँझाउने काम गर्नुभयो। त्यो नै उहाँको लागि सबैभन्दा ठुलो then हाम्रो मूलवासी मङ्गोलहरूको हो।
होइन, अब आफैमा नम्र मिलनसार व्यक्ति ब्राह्मणवादको विरुद्धमा एउटा क्रान्तिकारी युद्ध कसरी हुन सक्छ? यो त अलिक विरोधाभासपूर्ण भयो नि त।
होइन, यो त यस्तो हो नि त, यो के होइन, अब बाहुनहरूको
बाहुनहरूको विरुद्धमा चाहिँ उहाँले कसरी चाहिँ क्रान्ति छिर्नु भयो त? एउटा नम्र व्यक्ति, एउटा मेलमिलाप व्यक्ति।
यसो मेलमिलाप भनेको त हामी एक किसिमको मानवमा सबै किसिममा हुन्छ। एउटा मानव अधिकारमा सबैसँग सम्मान अधिकार र सम्मान व्यवहार गर्नुपर्छ भन्ने हो। तर यहाँका नेपालका ब्राह्मणहरू चाहिँ यो जुन एउटा भारतबाट चाहिँ लखेटिएर चाहिँ नेपालमा चाहिँ शरणार्थीको रूपमा प्रवेश गरेका रहेछन् र ती आप्रवासी शरणार्थी ब्राह्मण क्षेत्री बाहुनहरूले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ एकदम स्वतन्त्र रूपमा चाहिँ यहाँनिर राज्य गरेर बसिराखेकाहरूले चाहिँ षड्यन्त्र गरेर चाहिँ राज्य सत्ता खोसेर चाहिँ यहाँका मूलवासी मङ्गोलहरूमाथि चाहिँ अन्याय अत्याचार गरेर चाहिँ यहाँनिर चाहिँ शासन गरेको र त्यसको पर्दाफास गर्ने उहाँले त्यो भनेको त अब जुन एउटा एकदम मृदुभाषीले पनि त्यो किसिमको त वकालत गर्नु सबै कुरो, न्याय खोज्नु सबै कुरो, किनभने मानव अधिकारको निम्ति एउटा अधिकारको जुन एउटा दायराभित्र रहेर चाहिँ जुन एउटा वकालत गर्नु, मानव अधिकार खोज्नु भनेको त जोसुकैको पनि अधिकार हो। यो जुन एउटा क्रुद्ध व्यक्ति अर्थात् एकदम रिसा व्यक्तिले पनि त्यो खोज्नु पाउँछ र एकदम मिलनशील व्यक्तिहरूले पनि त्यो आफ्नो मानव अधिकार खोज्नु र आफ्नो वर्णलाई चाहिँ एउटा मानव अधिकार चाहिँ दिलाउनु भनेको जोसुकैको उत्तिकै अधिकार हुन्छ।
कति समयसम्म तपाईँ डाक्टर गोपाल गुरुङसँग चाहिँ बसोबास गर्नुभयो अथवा कति समयसम्म तपाईँको घुलमिल भयो?
म जब यो गोपाल गुरुङको निधनसम्म, जो निधनभन्दा केही अगाडि चौथो राष्ट्रिय महाधिवेशनसम्म चाहिँ उहाँसँग चाहिँ म नजिक थिएँ। बेला बेला हाम्रो भेटघाट कार्यक्रमहरूमा भेटघाट हुन्थ्यो र उहाँको र मेरो अन्तिम भेट भनेको चौथो महाधिवेशन धरानमा भएको थियो। त्यसपछि उहाँ 10-12 दिन म झापामा गएर रेस्ट गर्छु भनेर चाहिँ उहाँ झापामा बस्नुभएको थियो र त्यहाँनिर चाहिँ उहाँको र मेरो अन्तिम भेट भएको थियो। र त्यसपछि भनेको 1-1.5 वर्षपछि चाहिँ उहाँको निधन भयो। निधन पश्चात अब एक श्रद्धाञ्जली गर्न मात्रै म त्यहाँ पुगेको थिएँ र अन्तिम उहाँको र मेरो भेट भनेको त्यसरी चाहिँ समाप्त भयो।
ठिक छ। 2047 सालपछि उहाँ डाक्टर गोपाल गुरुङ भूमिगत हुनु पर्यो होइन?
जब केही 3 वर्ष जति चाहिँ उहाँ भूमिगत रहनुभयो।
कुन सालदेखि कुन सालसम्म
मलाई ठ्याक्कै यो यति भनेपछि जस्तो लागेन, कति लगभग 52 सालदेखि 55 साल जस्तो लाग्छ। त्यो समयमा चाहिँ उहाँ चाहिँ भूमिगत रहनुभएको थियो।
भूमिगत हुनुपर्ने कारण के थियो?
भूमिगत रहनुको कारण के थियो भने यहाँका ब्राह्मणवादी शासकहरूले चाहिँ उहाँहरूलाई चाहिँ टार्गेट गर्नुभएको थियो। उहाँको के आरोपमा लगाएको थियो भने जहिले पनि यहाँको ब्राह्मणवादीले चाहिँ राज्यको सत्ता गद्दी ताकेको र यहाँनिर चाहिँ जातीय हिंसा फैलायो भनेर चाहिँ उहाँलाई चाहिँ एक आक्रमण गर्ने चाहिँ गिरफ्तार गर्ने चाहिँ प्रयास भएको थियो। त्यस बखत चाहिँ उहाँ चाहिँ भूमिगत रहनुभएको।
त्यो बेलाको अवस्थामा तपाईँहरूको स्थिति के थियो, सङ्गठनको स्थिति के थियो समग्रमा भन्दा?
त्यस बेलाको स्थितिमा भने सङ्गठन स्थितिहरू त एकदम नाजुक थियो। त्यो भर्खर सुरु भएको थियो। हामीलाई पनि एक किसिमको अब राजनीति अभ्यास भइसकेको थिएन, ज्ञाता भइसकेको थिएनौँ। तर पनि हामी चाहिँ अब जनजाति आदिवासी होइन रहेछौँ, यो देशको मूलवासी रहेछौँ, वर्णको रूपमा हामी मङ्गोल रहेछौँ र यो देश हाम्रो भएर पनि हामी यो देशभिन्नको अवस्थामा पुगेको रहेछौँ। हिजोको भूमि मालिकहरू आज सुकुम्बासी भएको रहेछौँ, शरणार्थीको अवस्थामा पुगेको रहेछौँ भन्ने कुरोहरू बुझेपछि म चाहिँ अब त्यसरी चाहिँ अब ती कुराहरूलाई चाहिँ जसले चाहिँ यी कुराहरू बुझेका थिएनन् तिनीहरूलाई चाहिँ बुझाउने प्रयासमा चाहिँ म हिँडेको थिएँ। त्यो अति नै गाह्रो थियो त्यस बखतमा।
त्यो भूमिगतको समयमा चाहिँ सङ्गठन कसरी चलेको थियो?
भूमिगतको अवस्थामा उहाँ त हुनुहुन्थ्यो, तर हामी कार्यकर्ता त भूमिगत थियौँ।
उहाँ त भूमिगत हुनुहुन्थ्यो होइन? कन्ट्याक्ट कसरी भइरहेको थियो?
हामी कन्ट्याक्ट सम्पर्क त बेला बेला उहाँसँग सम्पर्क हुनुहुन्थ्यो।
सम्पर्क केमा सम्पर्क हुन्थ्यो?
त्यस बखत अब सञ्चार माध्यमको त अब धेरै नै अब ऊ नाजुक अवस्थामा थियो, त्यो एकदमै दुर्लभ अवस्थामा थियो सञ्चार माध्यमहरू। त्यसरी त अब नेटको सिस्टमहरू थिएन। त्यतिखेर भनेको बढी पत्रचारको सिस्टमहरू थियो, पत्र लेख्ने, सम्पर्क गर्ने त्यो अवस्था थियो। त्यो माध्यमबाट पनि उहाँले आफ्नो अवस्थाहरू, गतिविधिहरू, म यहाँ छु त्यहाँ छु, यस्तो अब यो तरिकाले अब कार्यक्रममा गर्दै जानु भनेर चाहिँ उहाँले चाहिँ बाहिर रहेर पनि निर्देशन दिइरहनुहुन्थ्यो।
47 सालदेखि अहिले 78 हुँदै अहिले 79 सालमा हामी प्रवेश गर्दैछौँ।
हजुर।
यो बिचमा सङ्गठनको उतार चढावको बारेमा बताइदिनु न।
यति लगभग 47 48देखि लिएर चाहिँ अहिलेको 79 सालसम्म आइपुग्दाखेरि राजनीतिमा चाहिँ अर्थात् सङ्गठनमा चाहिँ अति नै उतार चढावहरू आए।
सङ्गठनको उतार चढाव कस्तो कस्तो उतार चढाव आयो? 1 2 3 गरेर भन्नुहोस्।
यसमा उतार चढाव के आयो भने
डाक्टर गोपाल गुरुङ हुँदाखेरि के उतार चढाव आयो? डाक्टर गोपाल गुरुङको अन्तिम अवस्थामा के उतार चढाव आयो? डाक्टर गोपाल गुरुङ बितेपछि के उतार चढाव आयो?
जब 2052 साल फागुनदेखि चाहिँ अब माओवादीहरू भूमिगत तरिकाले चाहिँ उनीहरूले चाहिँ जनयुद्धहरू अगाडि बढाए। त्यतिखेर भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई अति ठुलो धक्का पुग्यो र सङ्गठनलाई विस्तार गर्नलाई चाहिँ हामीलाई अति नै गाह्रो भयो। 2010 वर्षको जनयुद्धमा हामी 10 वर्षसम्म चाहिँ हामीले चाहिँ आफ्नो सङ्गठनलाई अगाडि बढाउन सक्ने स्थिति भएन।
किन?
किनभने माओवादीहरूले चाहिँ विशेष गरेर अब त्यहाँ पनि ब्राह्मणवादीहरू भएको कारणले, त्यहाँका सञ्चालकहरू बाहुनहरू भएको कारणले चाहिँ हामीले चाहिँ हाम्रो सङ्गठन चाहिँ अब बाहुन क्षेत्री रहित थियो त्यो बखत। अनि त्यो कारणले चाहिँ हामीले यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ उनीहरूको दबाउने नियत थियो। अनि त्यस कारणले चाहिँ हाम्रो सङ्गठन एकदमै बाहुन क्षेत्री रहित थियो अथवा आर्यन रहित थियो र यो सङ्गठन चाहिँ बाहुन क्षेत्रीयको नियतमा चाहिँ हाम्रो विरुद्ध छ, यो सङ्गठनलाई अगाडि बढाउन दिनु हुँदैन भन्ने उद्देश्यले चाहिँ हाम्रो सङ्गठनलाई त्यतिखेर चाहिँ दबाउने प्रयास गर्यो। र अनि 2058 सालसम्म अति नै कष्टपूर्ण समयहरू बित्यो। र 2000 त्यसपछि भनेको 62तिर भनेको त्यहाँनिरको बल्ल हतियार बिसाउने काम भयो, एउटा शान्तिको वार्ता सुरु भयो। त्यसपछि फेरि अर्को उतार चढाव के आयो भने त्यतिखेर जुन एउटा माओवादीहरूले जन्माएको पहिचान, जातीय पहिचानवाद एउटा सङ्घीय राज्यहरू हुनुपर्छ भनेर चाहिँ उसले चाहिँ एउटा जन्माएको थियो, जुन एउटा भ्रमपूर्ण तरिकाले चाहिँ उनीहरू चाहिँ एउटा सत्तामा पुग्नको निमित्त चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ युज गरेको थियो। जस्तै पूर्वमा त्यो लिम्बुवान हुनुपर्छ, त्यसपछि राईको खम्बुवान हुनुपर्छ र मगराको निम्ति मगरात हुनुपर्छ, गुरुङको निम्ति तमु राज्य हुनुपर्छ भन्ने इत्यादि सम्पूर्ण हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ उनीहरूले चाहिँ हामी जुन हामीलाई एकत्रित हुनुबाट चाहिँ उनीहरू चाहिँ एउटा विभाजित गरेर चाहिँ त्यहाँदेखि हामीलाई एकत्रित हुनु चाहिँ गाह्रो बनाइदियो र हामीलाई चाहिँ अब हाम्रो शक्ति चाहिँ मजबुत हुनु दिएन। किनभने फुटाउ र राज गर भन्ने सिद्धान्तमा गएर चाहिँ उनीहरूलाई चाहिँ हामीले कमजोर बनाएर अन्तिममा चाहिँ उनीहरू सत्तामा पुग्यो, राज्य शासन गर्नु पुग्यो। तर अन्तिममा सत्तामा पुगेर ती लिम्बुवान, खम्बुवान, तमु राज्य, तामसालिङ इत्यादि विभिन्न समुदायको नाममा चाहिँ सङ्घीय राज्यहरू, प्रान्तीय राज्यहरू हुनुपर्छ भनेका थिए। तर पछि सत्तामा पुगेपछि त्यो मुद्दाहरू सबै बिर्सिदियो र त्यसरी गरेर पनि हाम्रो नेपाली यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ धोका दिने काम गर्यो। अनि त्यसपछि भनेको हाम्रो त्यसले पनि हाम्रो सङ्गठनले ठुलो असर पुर्यायो, अति नै ठुलो असर पुर्यायो कि जुन एउटा पूर्वको लिम्बू र लिम्बूको राज्यको लागि अघि बढ्नुपर्छ भन्ने एक किसिमको त्यहाँको क्रान्ति बढायो र यता खम्बु राईहरूले चाहिँ खम्बन राज्य चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यतै खम्बुहरूलाई चाहिँ त्यतै नै एक किसिमको त्यतै नै उनीहरू अभिवृद्धि पारेर चाहिँ त्यतै नै उनीहरूलाई व्यस्त बनाइदियो। त्यसरी देशैभरि त्यो तरिकाको भूमिका खेलाएर चाहिँ हामीलाई चाहिँ जो मङ्गोलहरूलाई चाहिँ मङ्गोल सङ्गठनमा एकत्रित हुनु दिएन र त्यसरी नै हामीले चाहिँ फुटाएर चाहिँ त्यसको फाइदा चाहिँ उनीहरूले निरन्तर उठाइरह्यो। र पछि गएर चाहिँ अब गोपाल गुरुङको देहान्त पश्चात देहान्त पश्चात 1-1.5 वर्षमा चाहिँ यति ठुलो मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रलय भयो, जुन यो एकदमै दर्दनाक, अति नै हेर्दा एकदमै ऊ के विदारक बनाउने किसिमको घटनाहरू घट्यो।
कस्तो भनेको मतलब त्यो घटना?
त्यो घटना के भयो भने
डाक्टर गोपाल गुरुङको 73 सालमा उहाँ स्वर्गवास हुनुभयो होइन?
हजुर हजुर। त्यसपछि भनेको उहाँको स्वर्गवास हुने बित्तिकै तत्कालीन मूल सचिव बुद्धलाल मेचेलाई चाहिँ त्यसपछि उहाँको जुन डाक्टर गोपाल गुरुङको निधनपछि कार्यवाहक प्रेसिडेन्ट हामीले उहाँलाई सुम्पिदियौँ र उहाँले चाहिँ अब सुम्पिएपछि उहाँले चाहिँ सम्पूर्ण मूल सचिवको भूमिका पनि उहाँमाथि रह्यो र प्रेसिडेन्टको भूमिका पनि उहाँमाथि नै, दुईवटा भूमिका उहाँले लिनुभयो। र त्यसपछि बुटवलको मिटिङबाट चाहिँ उहाँलाई चाहिँ एउटा फुल प्रेसिडेन्ट नै बनाएर लग्यौँ। अनि त्यसपछि भनेको पछि उहाँले चाहिँ 74को निर्वाचन आयो। 74को निर्वाचनमा चाहिँ जुन एउटा गोपाल गुरुङले धेरै मेहनत गरेर, धेरै कष्ट गरेर यहाँका मूलवासी मङ्गोलहरूलाई माया गरेर चाहिँ उहाँहरूको यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ मुक्ति दिलाउनको निमित्त प्रतिपादन गरेको सिद्धान्तलाई मोडेर लानुभयो। त्यो मोडे केमा भने त्यहाँ निर्वाचन अब त्यो समानुपातिक समावेशीमा खस आर्यलाई 31.2% चाहिँ अनिवार्य खस आर्यलाई पनि उम्मेदवार उठाउनु पर्नेमा त्यसमा भाग लियो। अर्को कुरो भनेको दलितको कोटामा पनि भाग लियो। हाम्रो सिद्धान्तमा दलित शब्द हुँदैन, दलित भन्ने हुनै हुँदैन। र अर्को कुरो मङ्गोल भनेको वर्ण हो, त्यो वर्णको एउटा सङ्गठनमा चाहिँ जुन आर्यन भनेको वर्ण, त्यो आर्यन वर्ण क्षेत्री बाहुनलाई चाहिँ ल्याएर 31.2% कोटामा चाहिँ उम्मेदवार उठाउने सुरु गर्यो। र त्यसपछि 74को निर्वाचनपछि चाहिँ फागुन 9, 10 गते र 11 गते चाहिँ यहाँनिर काठमाडौँमा चाहिँ समीक्षा कार्यक्रम थियो। समीक्षा कार्यक्रममा यी कुराहरू उठ्यो। अब हिजोको दिनमा गल्ती नगर्नु पर्थ्यो। डाक्टर गोपाल गुरुङको दर्शनलाई चाहिँ समाप्त पार्ने तरिकाले चाहिँ ब्राह्मण क्षेत्रीयहरू मिसाएर लग्यो र दलितको कोठामा पनि दलितहरूलाई त्यहाँ उम्मेदवार उठाउने कामहरू गर्यो। त्यस कारण चाहिँ त्यहाँनिर त्यो समीक्षामा ती कुराहरू उठ्यो। त्यहाँनिर एउटा के अरे भनेको अब लोकतन्त्र प्रणालीमा चाहिँ सबै समुदायलाई चाहिँ अटाएर लानुपर्छ, क्षेत्री बाहुनलाई पनि लगाएर लानुपर्छ भनेर चाहिँ त्यतिखेर बुद्धलाल मेचीले त्यो कुराहरू राख्यो। ठिक, अब यदि अब क्षेत्री बाहुनहरूलाई पनि यसरी मङ्गोल नेसनल अर्गनाइजेसनमा अर्थात् मङ्गोलहरूको सङ्गठनमा चाहिँ खस आर्यहरूलाई पनि समावेश गरेर लग्यो भने यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्नु मिल्दैन। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको अर्थ के हुन्छ भने मङ्गोल राष्ट्रिय सङ्गठन हुन्छ, जुन एउटा मङ्गोल समुदायको मात्रै सङ्गठन हो है भन्ने यसले जनाउँछ। तर खस आर्य जुन आर्यनहरू पनि त्यहाँनिर मिसायो भने मङ्गोलहरूको सङ्गठन हो, मङ्गोलहरूको मात्रै सङ्गठन हो है भन्न चाहिँ मिल्दैन। त्यो त्यहाँ चाहिँ त्यहाँ उनीहरू चुक्यो, त्यहाँनिर जबरजस्ती त्यो तरिकाले चाहिँ गर्यो। र हामीले चाहिँ अब के भन्यौँ भने अब हिजोको दिनमा जे गल्ती भयो भयो, नगर्नुपर्ने गल्तीहरू जबरजस्ती तरिकाले गरियो। अबको दिनमा चाहिँ यस्तो किसिमको गल्ती गर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ लोकतन्त्रमा चाहिँ सबैलाई अँटाएर लानुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ गोपाल गुरुङले अति दुःख मेहनत गरेर प्रतिपादन गरेको सिद्धान्तलाई समाप्त गर्ने मार्गतिर लग्यो। र सायद त्यो स्वार्थ, उहाँको आफ्नो निजी स्वार्थले गर्दा पनि हुनसक्छ या त्यो के हो बुझ्न सकिएन। एक्कासी त्यसरी एउटा सिद्धान्तलाई चाहिँ मोडेर लगेपछि त्यो एउटा हामी पनि एउटा अचम्ममा पऱ्यौँ। त्यस कारणले चाहिँ हामी के अब डाक्टर गोपाल गुरुङको एउटा मङ्गल दर्शन सिद्धान्तलाई अब बुद्धलाल मेचेले चाहिँ मार्नतिर लग्यो, समाप्त पार्नतिर लग्यो। अब यसलाई चाहिँ बचाउनु पर्छ। जबसम्म यो दर्शनलाई जीवन्त दिनु सक्दैनौँ तबसम्म चाहिँ यहाँका मूलवासी मङ्गोलहरूको मुक्तिको विकल्प छैन भनेर चाहिँ हामी त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ अर्थात् MNO-DGG भनेर चाहिँ हामी एउटा सङ्गठन खोल्नु बाध्य भयौँ, त्यो सिद्धान्तलाई बचाउन। र अर्को कुरो भनेको यहाँको 80% मूलवासी मङ्गोलहरूको उन्मुक्तिको निम्ति।